अच्छा, अहिले मसँग फ्रेममा देखिरहनु भएको छ भुपाली शर्माजी, यस वर्षको मिसेस खरसाङ हुनुहुन्छ। मिसेस खरसाङ बनिसकेपछि यहाँसँग कुराकानी गर्दैछौँ। अच्छा भुपालीजी नमस्कार, यहाँलाई हाम्रो च्यानलमा स्वागत छ है।
नमस्कार।
अच्छा, यस वर्षको मिसेस खरसाङ तपाईँ बन्नुभएको छ है, के भन्न चाहनुहुन्छ? आफ्नो परिचय पनि दिएर बताइदिनुहोस् न।
हजुर, मलाई हेरिरहनुभएका सबै दर्शकवृन्दहरूलाई मेरोबाट नमस्कार है। अनि मेरो नाम भुपाली शर्मा र म जोरबङ्गला टिएन रोड निवासी है। यहीँ जन्मेको म चेली है। अनि म 2025-26 को मिसेस खरसाङ भर्खरै विजेता भएर आएको छु। अनि मलाई एकदमै गर्व महसुस भएको छ, किनभने मेरो यो सानैदेखिको एउटा प्यासन थियो, इच्छा थियो है, र मेरो आमा बाबाको सपना पनि थियो र मैले आज यो हासिल गरेर मलाई गर्व महसुस भएको छ।
अच्छा, कतिको एकदमै कम्पिटिसन कतिको टफ थियो यो वर्षको मिसेस खरसाङमा र कसरी तपाईँ यो उपाधिलाई जित्न सक्षम बन्नुभयो, कतिको च्यालेन्जिङ थियो त्यो पनि बताइदिनुहोस्।
हजुर, च्यालेन्जिङ त धेरै नै थियो, किनभने यहाँ अब लगभग 22जना कन्टेस्टेन्टहरू आएको थिए है, र विभिन्न विभिन्न जग्गाहरूबाट है, र यहाँनिर एजको पनि ठुलो एउटा ग्याप थियो भनौँ न, 20 वर्षदेखिको लिएर 60 वर्षको सम्मको नारीहरूले त्यहाँ हिस्सा लिएको थिए र च्यालेन्जिङ नै थियो एक प्रकारले। अनि तर अब आफ्नो आत्मबल र आफ्नो एउटा प्यासन भएकोले गर्दाखेरि मैले यसलाई जितेर है, सबैजनालाई उछिनेर एउटा विनर भएर आउनु सकेर।
अच्छा, तपाईँ त्यति मात्र नभए तपाईँ एउटा म्यारिड वुमेन पनि हुनुहुन्छ नि त होइन?
हजुर।
म्यारिड भएर पनि यस प्रकारको कार्यक्रमहरूमा, यस प्रकारको कम्पिटिसन्सहरूमा भाग लिनु कतिको च्यालेन्जिङ थियो र कसरी सबै पारिवारिक कुराहरूलाई मिलाएर होइन, एउटा विवाहित महिला, एउटा परिवार चलाउने महिला भएर तपाईँले कसरी यो कुरामा भाग लिएर तपाईँ विजय बन्नुभएको, कतिको च्यालेन्जिङ लाग्यो यो कुराहरूलाई, त्यो पनि बताउनुहोस्।
हजुर। हजुर, अब सबै नारीहरूको लागि यो त सानो कुरा त होइन है, किनभने नारीहरूले अब एउटा घरमा सीमित बसेर एउटा किचन मात्रै मेरो घर हो भन्ने खालको पनि कतिजना नारीहरू छन् होला है, हाउसवाइफहरू बनेर धेरै वर्षदेखि बसिरहेका नारीहरू हुन्छन् र उहाँहरूको लागि पनि धेरै च्यालेन्जिङ हुन्छ। तर म चाहिँ एउटा वर्किङ लेडी भएकोले गर्दा एउटा इन्डिपेन्डेन्ट है, म 17 वर्षको उमेरदेखि नै म जबदेखि बिहा गरेँ मैले है, तबदेखि नै म एज अ वर्किङ लेडी नै म विदेशतिर बसेर काम गरेर आएको है। त्यही कारणले गर्दा ममा अलरेडी पहिलादेखि नै यो प्यासन पनि थियो अनि एउटा आत्मविश्वास, एउटा कन्फिडेन्स पनि थियो कि म यहाँ जान्छु र गर्छु, आफ्नो ड्रिमलाई चेज गर्छु भन्ने एउटा थियो है। र धेरै नारीहरूको लागि यो डिफिकल्ट हो है, अब सजिलो कुरा होइन घरबाट निस्केर आएर यसरी स्टेजमा आउनु है, आफूलाई आफ्नो ट्यालेन्ट सो गर्नु है, यो ठुलो प्लेटफर्म हो र धेरैजनाको लागि च्यालेन्जिङ हुनसक्छ र मेरो लागि पनि थियो है, तर यो गर्नु चाहिँ म सक्षम भएँ।
अच्छा, अन्तमा विशेष तपाईँको यो प्यासन पनि भन्ने हामीले बुझ्यौँ होइन, आयोजक समिति जुन हुनुहुन्थ्यो खरसाङको सारा प्रोडक्सन, यहाँहरूलाई जुन किसिमले तपाईँहरूको निम्ति यो प्लेटफर्म बनाइदिनु भयो होइन, यो यस प्रकारको कार्यक्रम तपाईँको निम्ति आयोजना गर्नुभयो, आयोजक समितिलाई तपाईँ एज अ मिसेस खरसाङ के भन्न चाहनुहुन्छ?
हजुर, सारा प्रोडक्सन खरसाङबाट है, वहाँनिर जसले पनि यो आयोजना गर्नुभयो है, अर्गनाइज गरिदिनु भयो, यसको लागि धेरै धेरै म धन्यवाद टक्राउन चाहन्छु, किनभने यो प्लेटफर्म उहाँहरूले नदिएको भएर हामीलाई यो कम्पिटेटिभ एउटा है, अब के भन्छ त्यसलाई, सरी, फिल्ड प्लेटफर्म नदिएको भए चाहिँ अब नारीहरू अगाडि अग्रसर हुने, अगाडि बढ्ने र म गर्छु भन्ने एउटा आँट हुन्थेन है कसैलाई पनि, किनभने ट्यालेन्ट त भरपुर छ दार्जिलिङमा है, तर अब सो गर्ने एउटा प्लेटफर्म चाहिँ हुनुभयो।
प्लेटफर्म।
तपाईँ हेर्नुहुँदैछ SG news.